काठमाडौंमा चिनियाँ नागरिकमाथि प्रहरीले एक साता अघि अहिलेसम्मकै सबैभन्दा ठूलो अप्रेसन गर्यो। चिनियाँ दूतावासको सूचनाका आधारमा गरेको अपरेसनका क्रममा एकसाथ पक्राउ परेका 122 जना चिनियाँ नागरिकले आर्थिक अपराध लुकाउन नेपालमा एक दर्जनभन्दा बढी उद्योग नै दर्ता गरेको खुलेको छ।
नेपालमा बसेर चीनकै नागरिकलाई ठगी गर्न अवैध धन्दा सञ्चालन गरेको आरोपमा पक्राउ परेका 122 जना चिनियाँ नागरिकलाई जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहारमा म्याद थप गरेर हिरासतमा राखिएको छ। उनीहरूमाथि अहिले दोभाषेको सहयोगमा सोधपुछ गर्नेदेखि अनुसन्धान चलिरहेको छ। अनुसन्धानका क्रममा अनलाइन ठगीदेखि जुवा खेलाउनेसम्मको सङ्गठित आर्थिक अपराधमा संलग्न चिनियाँ नागरिकले आफ्नो कर्तुत ढाकछोपका लागि नेपालमा उद्योग नै दर्ता गराएको खुलेको छ। उनीहरूले तिनै उद्योगको लागि भन्दै 1000 भन्दा बढी चिनियाँ कामदारका रूपमा भित्र्याएर फरक फरक नाममा एक दर्जनभन्दा बढी उद्योग दर्ता गराएको भेटिएको हो। प्रहरीले मनमैजुबाट 72 जना पक्राउ गरेकोमा त्यही स्थानमा इदा नेपाल नामको कम्प्युटर सफ्टवेयर कम्पनी चलाउन उद्योग विभागबाट अनुमति लिएको भेटिएको छ। 4 करोड रुपियाँ लगानीमा 72 जना कामदार रहने गरी दर्ता गराइएको कम्पनीले सफ्टवेयर सम्बन्धी के काम गर्यो अर्थात् त्यो सफ्टवेयर के खालको थियो भन्ने अनुसन्धान गर्न जटिल देखिएको छ।
विशेष गरेर उनीहरूले चाइनिज नागरिक विरुद्ध नै यहाँ बसेर चाहिँ साइबरको दुरुपयोग गरेर चाहिँ विभिन्न खाले अपराधहरू घटाएको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ भने अब उनीहरू चाहिँ अब यहाँ बस्दाखेरि केही कम्पनी दर्ता, कसैको नाममा कम्पनी दर्ता गर्ने, कुनै अर्को बहानामा ग्याम्लिङको नाममा के को नाममा कम्पनी दर्ता गर्ने र त्यो प्लेटफर्मलाई युज गरेर चाहिँ अपराधमा संलग्न भएको जस्तो पनि देखिन्छ। यस सम्बन्धमा पनि हामीले थप अनुसन्धानहरू चाहिँ गरिरहेका छौँ।
सरकारले विदेशी लगानीका नाममा सजिलै उद्योग दर्ता गर्ने गरेको फाइदा अपराधमा संलग्न चिनियाँ नागरिकले उठाएका हुन्। नेपालमा चिनियाँ नागरिक अपराधमा मुछिएको 9 महिना भइसके पनि ती उद्योग कार्तिक महिनामा मात्रै दर्ता भएको खुलेको छ।
केही मान्छेको पासपोर्ट अझै भेटिएको छैन भनेपछि त पासपोर्ट नभेटेको मान्छेलाई त हामीले इमिग्रेसन पठाउनु पर्यो नि। टुरिस्ट भिसामा आएको मान्छेले काम गर्छ भने त हामीले इमिग्रेसनमा पठाउनु पर्यो नि त। त्यस्तै अब जुन कम्पनी रजिस्ट्रार कार्यालयको कुरा आएको छ, इनकेस उनीहरूले त्यो म्यान्डेटभित्र रहेर काम नगरेको हामीले इस्ट्याब्लिस गर्ने कहीँबाट पायौँ भने त हामी कम्पनी रजिस्ट्रार कार्यालयमा पनि आवश्यक कारवाहीको लागि पठाउन सक्ने भयौँ त। यी समग्र नेपालका प्रचलित कानुन बमोजिम नै हामी अगाडि बढ्छौँ।
पक्राउ परेका चिनियालाई थप 7 दिन थुनामा राख्न प्रहरीले आइतबार अनुमति पाएको छ। विदेशी लगानीका नाममा दर्ता गराइएका उद्योग कुन अवस्थामा छन् भन्ने निगरानी सरकारी निकायबाट हुने नगरेको असर अहिले पक्राउ परेका चिनियामाथि के कारबाही गर्ने भन्ने प्रहरी दुविधामा परेको छ। यदि नेपालमा चिनियाले कुनै आर्थिक अपराध अथवा नेपाली कोही पीडित भएको नभेटे उनीहरूलाई अध्यागमन ऐनअनुसार कारबाही गरेर उतै पठाउनुको विकल्प देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।